हाम्रो चाहिँ यो जुन पर्यटन महोत्सव चाहिँ पहिलाभन्दा फिक्का नहोस्, अझ त्योभन्दा पनि राम्रो होस्, त्यो हिसाबले चाहिँ हामी जानु पऱ्यो। अब यहाँ के फुकेसे नाट्यामा मेरो हिसाब चाहिँ समय समय रह्यो नि, सबैजना कोही भएन भने हाम्रो पुर्ने नपुग्ने, जबसम्म नभइकन हाम्रो हुँदैन। उद्योग वाणिज्य सङ्घ हामीलाई चाहिन्छ। अब टुरिज्म भनेको हाम्रै क्षेत्रको भयो, पाटन टुरिज्म भनेको अहिले ऊ पनि हामीलाई चाहिन्छ। अब सबै ठिटी खलहरू हामी सबै चाहिन्छ। एउटा कुरो हामीले यो किन गऱ्यौँ भन्दाखेरि चाहिँ ए हाम्रो महोत्सव हो है, यो हामीले गर्ने है भनेपछि सबैको चाहिँ अपनत्व होस् भन्ने हिसाबले गरेको होइन। त्यो अनुसारले जानको लागि चाहिँ गरेको छु। अब तपाईँहरूको विचारमा के छ भन्ने कुरा हाम्रो संयोजकले सोध्नुभयो। अब तपाईँहरूको विचार अनुसार हामी गर्छौँ।
यसमा म गाइडको पनि ट्राभल एजेन्सीको लिस्ट पनि आइसकेको छ, त्यो लिस्ट सबै आइसकेको हुनाले चाहिँ यसपालि चाहिँ हाम्रो कुनै पनि फर्मल प्रोग्राममा चाहिँ पाटनमा जसले पर्यटक बढी ल्यायो गाइड र अनि ट्राभल एजेन्सीलाई केही दिनमा चाहिँ सम्मान पत्र दिन्थ्यौँ। अनि त्यही टिममा हाम्रो कार्यविधिमा पनि कर्मचारीलाई पनि पुरस्कार गर्ने दिने भनेको छ, पुरस्कार भन्नाले सम्मान गर्ने हो। त्यो तिनवटा चाहिँ हाम्रो फर्मल प्रोग्राममा कुनै पनि दिन चाहिँ त्यो जोडिदिउँ। किन लास्ट टाइम हामीले गर्न सकिएन। यो चाहिँ हाम्रो ट्राभल एजेन्सीदेखि लिएर गाइड र हाम्रो स्टाफलाई पनि मनोबल बढाउने भएको हुनाले हाम्रो स्टाफ 10 जना स्टाफ र अब त्यसको लागि कसलाई दिने भन्ने कुरा चाहिँ उहाँहरूबाटै भोटिङमा गरौँ, गोप्य भोटिङमा एउटा कार्यविधि छ। त्यो एउटा चाहिँ कुनै पनि फर्मल प्रोग्राममा चाहिँ जोडाइदिउँ भन्ने कुरा हो।
र अहिले मलाई के लागेको छ भने यो टुरिज्म डेको बेलामा यो मङ्गल बजार मात्रै फोकस भयो जस्तो लाग्यो। अब यहाँ धेरै हाम्रो वडा मतलब धेरै वडाहरूमा पनि यस्तो देखाउन लायकको ठाउँहरू धेरै छ, त्यो ठाउँ पनि देखाउनु पर्यो जस्तो। जहिले पनि मङ्गल बजार मात्रै केन्द्रित भयो जस्तो लाग्छ कि मलाई। त्यही भएर अरू अरू ठाउँहरू पनि चाहिँ फोकस गर्दाखेरि राम्रो हुन्छ कि भन्ने मलाई लागेको छ। त्यही भएर अब जस्तै खोकना बुगमतीमा धेरै ठाउँहरू छ नि हाम्रो, जस्तै अब यता 26 वडातिर पनि छ होइन। त्यही भएर यो ठाउँलाई पनि अलिकति फोकस गर्नु पर्यो जस्तो मलाई लाग्छ। किनभने अब जहिले पनि कार्यक्रम हुँदाखेरि मङ्गल बजारमा मात्रै हुने भयो क्या, अब कहिलेकाहीँ उता पनि कार्यक्रम गर्दा हुन्छ कि जस्तो मलाई लागेको छ। र यो अहिले भने चाहिँ यहाँ अब टुरिज्म डेभलप गर्नुको लागि अब जस्तै यहाँ रहेको होटेलहरूलाई पनि अब यो दिनमा आउनेहरूलाई चाहिँ फ्री गर्ने अथवा हामीले कोअर्डिनेट गरेर चाहिँ होटेलमा चाहिँ उनीहरूलाई फ्री गर्ने अथवा केही सहुलियतको व्यवस्थाहरू पनि गर्न सकिन्छ कि जसले गर्दाखेरि टुरिस्टहरू आओस्। अनि अहिले उद्योग वाणिज्य सङ्घले चाहिँ एक दिनको मात्रै प्रस्ताव राखेको थियो, त्यो अलिक कम भयो जस्तो लाग्छ। हाम्रो मोहनजीहरूको जुन संस्था छ उहाँले 3 दिनको त्यो प्रस्ताव राखेको छ, त्यो चाहिँ बेस्ट जस्तो लाग्यो होइन। अब त्यसमा चाहिँ अब खाना महोत्सवदेखि लिएर ज्वेलरी महोत्सव, अझ ह्यान्डमेड सामानहरू पनि त्यहाँ राख्न पाएदेखि त्योसँगै ज्वेलर्ससँगै अरू पनि उत्पादनहरू राख्न पाएदेखि राम्रो होला जस्तो लाग्छ। धन्यवाद।
नाम मोहन व्यञ्जनकार, 3-4 वटा संस्थाबाट भन्नु पऱ्यो। अब पाटन टुरिज्म डेभलपमेन्ट अर्गनाइजेसन पनि कोषाध्यक्ष, ज्यापु समाजको त कल्चर इन्चार्जै भयो, संयोजकहरू आउनुभएको छ। अब हिजो बल्ल सकियो अधिवेशन कमिटी बनाउनु बाँकी। अनि अब यो चाहिँ अब ललितपुर उद्योग वाणिज्य सङ्घ पनि म चाहिँ अब यो के टुरिज्मको सल्लाहकार। अनि अब अन्त अघि रायनजीले भने जस्तै संयोजक उहाँलाई टोक्नु अब के छ ऊ गरिसकेको रहेछ, पहिला पनि सँगै काम गरेको भयो। अब त्यही कन्सेप्टै हो, मेन आयोजक त महानगरपालिका नै हो। अनि अघि विकासले भन्नुभयो जस्तै सबै स्टेक होल्डरहरू चाहिँ सँगै बसेर काम गर्ने भन्ने कुरा। पहिला लास्ट इयर चाहिँ हामीले 26 वटा संस्थालाई हामीले समावेश गरेका थियौँ। त्यसमा चाहिँ त्यो टाइममा धेरै राम्रो भएको थियो। सङ्घ, प्रदेश र स्थानीय तिनटै तहको सरकारबाट हामीले सँगै प्रोग्राम गरेको, एउटै प्लेटफर्ममा गरेको। अब यसपालि सङ्घबाट केही पनि खबर त आएको छैन। पहिला ऊ ज्ञानजीले नै अब त्यसको चाहिँ कोअर्डिनेट गरेर हामी सबैसँगै मिटिङमा गरेर सबै गरेको हो। त्यसरी नै गर्न पाएको त धेरै राम्रो कुरा भयो। अब बजेटको पनि बजेट कम छ एक त होइन, 15 लाख बजेट भनेको तपाईँको अब त्यो ट्याक्स स्याक्स गर्दा भ्याट स्याट गर्दा फेरि 12 लाख चान्चुनको काम हुन्छ होइन। अब त्यहाँ फेरि यो संस्थाको चाहिँ त्यहाँ प्रपोजलमा पेस गरेकै कति होला सायद एउटा संस्थाको 10-15 लाख 10-15 लाखको छ होला होइन। ज्यापु समाजको पनि त्यस्तै हुन्छ। ज्यापु समाज पनि अस्ति हामीले कुरा गरिसक्यौँ, के के गर्ने भनेर अस्ति हामीले तयार गरिसक्यौँ। योलाई सबैलाई पहिला सबैको प्रोग्राम एउटै ठाउँमा पहिला राखेर हामीले समरी गर्नु पऱ्यो, मर्ज गरेर पहिला चाहिँ हामीले प्रोग्राम चाहिँ क्याटेगोरिज वाइज चाहिँ गर्नु पऱ्यो। अनि बजेटिङ अनुसार चाहिँ यो भनेपछि अनि आफ्नो संस्थाले त्यो बजेटभित्र बसेर यतिसम्म हामी गर्ने भन्ने कुरा, अनि त्यो संस्थाले कति कन्ट्रिब्युट गर्ने त भन्ने कुरा हुन्छ। त्यो भयो भने राम्रो हुन्छ। अब ज्यापु समाजको त तयार भइसक्यो, आज भोलि नै यहाँ आयो भने अब यो एउटा प्रोग्राम सबैको लिउँ। अब उद्योग वाणिज्य सङ्घको त त्यो खासै ठुलो कुरा भएन। लाखे भनेको त्यहाँ यहाँबाट त्यहाँ लाने भनेको लाखे नाच मात्रै छ, त्यो ठुलो प्रोग्राम कुरा भएन।
लाखे नाच मात्रै।
त्यसमा त खासै त्यस्तो टेन्सन लिनु पर्दैन।
कुरा छैन।
मेरो विचारमा चाहिँ यो प्रोग्राम चाहिँ सबै पहिला ल्याउँ, भोलिभित्र सबैको प्रोग्राम ल्याउँ। प्रोग्राम ल्याइसकेपछि हामीले प्रोग्राम सबै क्याटेगोराइज गरौँ, होइन?
यसो गर्नु पर्ला त्यसमा चाहिँ नि प्रोग्राममा चाहिँ नि
त्यसपछि अनि मात्र अनि यही हो गर्ने भन्ने कुरा हुन्छ। किन यो त अब आफ्नो संस्थाले बजेट अनि बजेट त त्यो त हामीको छैन।
पर्यटन दिवस।
त्यहाँ यो बजेट अनि सबै प्रोग्राम आइसके समरी राखौँ, अनि यति बजेटमा हामी काम गर्ने भनेपछि एउटा एउटा संस्थाले के के जिम्मा लिने भन्ने कुरा सट्टै मिल्छ।
यसो गरौँ, गत 2 वर्ष पनि हामीले मोहनजीकै नेतृत्वमै यो प्रोग्राम संयोजक भए हामी भए पनि वा चाहिँ नि मोहनजीकै नेतृत्वमा चाहिँ मोहनजीको चाहिँ अहम भूमिका नै छ। मोहनजीको धेरै नै महत्त्वपूर्ण भूमिका भएकोले चाहिँ मैले यो लिस्ट तयार गर्नलाई पनि यो वर्ष पनि मोहनजीले नै जिम्मा दिनु भनेर चाहिँ मैले अनुरोध गरेँ। किनभने चाहिँ नि तपाईँ जस्तो सहजै नहोला, किनभने चाहिँ तपाईँ ज्यापु समाजमा पनि आबद्ध छ, बौद्ध विहारमा चाहिँ तपाईँहरूको आफ्नै स्टुडेन्टहरू छ, खड्की समाजमा पनि तपाईँले आफूले सिकाइरहेको भयो, अनि त्यसमाथि पनि ज्यापु समाजको त प्रथम तपाईँ उपाध्यक्ष भएको नाताले चाहिँ नि सबैसँग चाहिँ कोअर्डिनेसन गर्न तपाईँलाई चाहिँ एकदम सहज हुने भएर चाहिँ नि हामीलाई चाहिँ है मैले चाहिँ नि आजको बैठकमा चाहिँ नि यो हामीले चाहिँ नि यो प्रस्तावमा चाहिँ नि आज हिजो यो विषयमा पनि छलफल भएको थियो।
हामी सबैको प्रस्ताव यो
हाम्रो मोहनजीले नै एउटा कार्यक्रमको खाका र त्यसमा चाहिँ थोरै बजेटिङ र हामीले चाहिँ नि अब जस्तै ज्यापु समाजलाई कति बजेट बाँड्नुपर्ने त्यो एकचोटि ठ्याक्कै एउटा होमवर्क गरेर सरी बाँड्ने भने चाहिँ नि कुन चाहिँ क्याटेगोरीमा कति
कसरी मिलाउने बानी होइन कि कुन चाहिँ क्याटेगोरी लिने
कुन कुन काम
खर्च लाग्ने कस्तो लाग्ने भनेर त्यो एउटा चाहिँ नि पाइयो भने चाहिँ नि पोहोर साल जस्तै चाहिँ नि एउटा हाम्रो समग्र रूपमा चाहिँ एउटा सिङ्गो ललितपुर महानगरपालिका नै यो पर्यटन महोत्सवमा चाहिँ पर्यटन दिवसमा चाहिँ नि एउटा कार्यक्रमका एक ढिक्का देखिने भएकोले चाहिँ नि मैले यो जिम्मेवारी चाहिँ नि मोहनजीलाई नै दिएँ है।
हेलो वे मुगला ए ए ए कने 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 हो
हस्, धन्यवाद है।
हस्
समयदेखि छु, घर सुर्खेत हो, म अहिले यतै छु। यही पर्यटन दिवसको अवसरमा हामीले सांस्कृतिक मञ्च नेपाल भन्नाले सातै प्रदेशका नाचहरू मगाएर
वे मुला
यसमा राष्ट्रिय नाचघरमा कार्यक्रम गर्दैछौँ। अब उसले पर्यटन मन्त्रीले उद्घाटन गर्ने र सकेसम्म भारतको एकजना मन्त्री पनि करिब करिब आउने सल्लाह भइरहेको छ। अलिकति सुरक्षा व्यवस्थाको लागि छ। हामीले उस्तै देखिने सात प्रदेशको जस्तो देखिने होइन कि वास्तविक रूपमै लिपुलेखबाटै बोलाएका छौँ, कर्णालीबाटै सम्बन्धित गाउँपालिका नगरपालिकाले बेहोरेर कलाकारहरू पठाउँदै हुनुहुन्छ। बागमतीको प्रदेशको तर्फबाट पनि हामीले यो ललितपुरसँग आग्रह गरेका हौँ कि एक दुईवटा यहाँका मौलिक नाचहरू नेवारी रैथाने एकदमै टिपिकल नाचहरू हामीलाई यो कार्यक्रममा समावेश गरिदिनु पर्यो भन्ने हाम्रो इच्छा हो। बागमतीको अन्तबाट आएको छैन, मेन्दोमा एउटा धादिङको रुबीभ्यालीबाट अन्तबाट सबै खाले उस्तै उस्तै हुन्। लाखे होइन कि मौलिक हुन्छ नि, को महाकाली नाचहरू, भैरव नाच, यस्ता पुराना मौलिक नाच नेवारी समुदायका जुन ललितपुर जन संस्कृतिको धनी हो, नितान्त मौलिक नाचको हामीले त्यो कार्यक्रममा सहभागी गराइदिनु भन्ने हामीले निवेदनै दिएका थियौँ। एउटा कुन वडाबाट दिनुहुन्छ दुईवटा नाच मौलिक नाच, त्यो दिन 3 बजीदेखि कार्यक्रमको राष्ट्रिय नाचघरमा त्यो चाहिँ हामीले माग गरेका हौँ। काठमाडौँले चाहिँ के खाना दिएपछि नाच दिएपछि पैसा नदिने यस्ता कुराहरू भएको पर्दैन, नाच पैसा दियो भनेर 5 लाख रुपियाँ दियो। यो पैसा त अलिअलि केही उताबाट आएको कलाकारले केही खुवाउनु पनि पर्छ भन्ने रकम त माग गरेका थियौँ। कुरा सुन्दाखेरि यहीँ थाल्ने यहीँ यहीँ उ जस्तो छ, त्यो पनि अब के के भन्न सकिन्छ।
यो विषयमा चाहिँ नि म अस्ति हाम्रो यो विषयमा चाहिँ एउटा छलफल भयो 2 वर्षदेखि है। हामीले चाहिँ नि विगत 2 वर्षदेखि चाहिँ नि एउटा ललितपुरको चाहिँ नि एउटा चिनारी नै सम्पदा सम्पदासँग चाहिँ नि नजिक राखेर यहाँ चाहिँ नि जीवन्त यात्रा जीवनको जीवन्त प्रदर्शनदेखि लिएर हामीले विभिन्न वर्ल्ड टुरिज्म डेको दिनमा चाहिँ नि हामीले कार्यक्रम गरेका थियौँ।
रहेछ।
अनि यो विषयमा चाहिँ नि अब यो सन्दर्भमा चाहिँ आज तपाईँहरूको बिचबाट चाहिँ वा तपाईँहरूकोबाट चाहिँ नि यो जुन यो महोत्सव चाहिँ नि हाम्रो राष्ट्रिय नाचघरमा गर्ने बेला चाहिँ नि हामीले यो विषयमा चाहिँ नि हाम्रो संयोजकज्यूसँग चाहिँ नि छलफल भएर हामीसँग एउटै बजेट छ पर्यटन टुरिज्म डेको लागि। अनि त्यो टुरिज्म डेको लागि एउटै बजेट हुँदाखेरि चाहिँ नि अस्ति लेखासँग चाहिँ थोरै समन्वय गर्दाखेरि चाहिँ नि हामीले एउटै बजेटलाई चाहिँ नि जस्तै अब अरूबाट शीर्षकमा चाहिँ नि फेरि दियो भने चाहिँ नि भोलि पर्सि महालेखाले प्रश्न गर्ला कि भन्ने पनि हामीले बेरोजी निकाल्ला कि भन्ने चाहिँ नि हामी चाहिँ नि त्यो निचोडमा चाहिँ पुगेको थियौँ। यो विषयमा चाहिँ छलफल गर्दाखेरि किनभने मेयर साहबले चाहिँ नि तोक्ला पठाइसकेको थियो।
ठिक छ, बजेट
हामीले यो विषयमा चाहिँ नि हामीले छलफल गरेर चाहिँ नि हामी समग्र रूपमा भन्नु गर्दाखेरि माफी माग्दै अनुरोध माफी माग्दा हामीले बजेट चाहिँ
ठिक छ, बजेट नभए पनि नाच त पठाउन सकिन्छ नि।
नाच सकिन्छ।
नाच
नि हामी दिनलाई चाहिँ यसमा असमर्थ छौँ।
यस्तो हो, नाचको लागि उहाँ हाम्रो मोहनजी हुनुहुन्छ उहाँ, अनि उहाँसँग सम्बन्धित सेड्युल सबै उहाँले बनाउनुहुन्छ, किन उहाँ पनि वरिष्ठ कलाकार हुनुहुन्छ,
हामीले किनभने हाम्रो पनि तयार गर्नुपर्ने छ। हामीलाई दिनभरि चाहिँ नि उहाँको यहाँ प्रोग्राम गर्दाखेरि हामीले त्यहाँ म्यानेज गर्न सकिन्छ कि सकिँदैन यो कुरा विषयमा पनि हाम्रो छलफल गर्नु पनि आवश्यक छ।
त्यो उहाँलाई थाहा।
त्यो विषयमा चाहिँ नि तपाईँको नम्बर यहाँ छँदैछ होला। हामी यो विषयमा चाहिँ नि हामी कोअर्डिनेसन गरेर चाहिँ तपाईँलाई चाहिँ हामी खबर
ठिक छ, दुईवटा नाच 3 गते 3 बजे राष्ट्रिय नाचघरमा उ गर्नु पऱ्यो।
5 वर्षदेखि चाहिँ नि गरिरहेको थियो। ल पहिला चाहिँ नि मोहन सरले नै आफ्नै आफ्नै संस्थाले चाहिँ नि डान्स एन्ड म्युजिक एकाडेमीले गरिरहेको थियो 2-3 वर्ष। त्यसपछि अहिले नगरपालिकाले चाहिँ नि एकदम गर्नुपर्छ वर्ल्ड टुरिज्म डे चाहिँ हामीले चाहिँ नि पर्यटकहरूलाई चाहिँ नि हाम्रो टुरिज्म डेमा देखाउनुपर्छ, हाम्रो संस्कृति देखाउनुपर्छ, मौलिक संस्कृति देखाउनुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ नि जुन महानगरपालिकाले सुरु गरेको छ, 2 वर्ष भइसकेको छ। त्यसमा चाहिँ नि हामी ज्यापु समाजले चाहिँ नि 2 वर्ष नै हामीले चाहिँ धिमे प्रस्तुत गरेका थियौँ। पहिलो साल चाहिँ 100 जनाको नृत्य गरेका थियौँ भने दोस्रो साल चाहिँ 400 जनाको हामी प्रस्तुत गरेका छौँ। यस वर्ष पनि हामीले चाहिँ नि लगभग 500 जनाको प्रस्तुत गर्ने योजना गरेको थियौँ र अर्केस्ट्रा 100 जनाको गर्ने योजना गरेको थियौँ। यो ज्यापु समाजको चाहिँ नि अधिवेशनले गर्दाखेरि एकदम हामी रस भयो र प्रपोजल पनि हामीले चाहिँ नि तयार गरेर यहाँ ल्याउन सकिरहेको छैनौँ अहिले। त्यो रस कारणले गर्दा भित्र आन्तरिक डकुमेन्टेसन पनि एकदमै व्यस्त भएको कारणले गर्दा हामीले मौलिक नृत्य पनि 2-3वटा राख्ने प्रपोजल राखेका छौँ।
नमस्कार नमस्कार हजुर, सेफ छ।
यो सबै हामीले चाहिँ नि यहाँ तपाईँहरूको यहाँ भोलि यहाँ हामी तपाईँहरूलाई उपलब्ध गराइदिन्छौँ।
हजुर सर, हजुर
त्यही अनुसार मोहन सरले पनि अब कुन कुन राख्दा हुन्छ बजेटिङसहित हामी तपाईँहरूलाई भोलि उपलब्ध गराइदिन्छौँ।
हजुर
पर्यटन बजार समितिको संयोजक, कार्यकारी समिति सदस्य मासुलाल कोशी।
हजुर ज्यू सर। हस् हस्।
अब आउँदो पर्यटन दिवस
ए
2024को लागि चाहिँ अब हामी ललितपुर उद्योग वाणिज्य सङ्घबाट चाहिँ ललितपुर उद्योग वाणिज्य सङ्घ अलिक पृथक हिसाबले चाहिँ
हजुर सर। ए ज्यू सर, ज्यू सर।
ललितपुरमा चाहिँ लाखेको झाँकी निकाल्ने चाहिँ हामीले कार्यक्रम राखेका छौँ।
हस् हस् सर, हस्।
यसमा हाम्रो विशेष अतिथि हाम्रो चाहिँ ललितपुर उद्योग वाणिज्य मतलब ललितपुर महानगरपालिकाको हाम्रो मेयर साहब श्री बाबु महर्जनलाई विशेष अतिथि बनाएर हामी चाहिँ हाम्रै यो पुल्चोक नगरपालिकाको प्राङ्गणबाट नै लाखेको झाँकी निकालेर हामी चाहिँ मङ्गल बजारसम्म लाने भयो। अनि त्यहाँ मङ्गल बजारको चाहिँ अब उपलब्ध भएको त्यो दिन अब विभिन्न सङ्घ संस्थाको पनि कार्यक्रम रहेछ। हामीले चाहिँ उपलब्ध भएको अवस्थामा चाहिँ हामी कार्डिक डब्ल्युमा नै हामीले चाहिँ जति पनि अब लाखेहरू हामीसँग उपलब्ध हुन्छ उहाँहरूलाई चाहिँ 5-7 मिनटको चाहिँ आफ्नो पर्फर्मेन्सहरू चाहिँ गराउने भयो त्यहाँ। अनि त्यो पर्फर्मेन्स सकेपछि चाहिँ जति पनि सहभागी अब हाम्रो पर्यटन दिवसको लागि हामी जति पनि अब विभिन्न देश विदेशबाट देश विदेश पाहुनाहरू छौँ उहाँहरूलाई चाहिँ पाहुना सत्कार गरी चाहिँ नेवारी कोसो बन्ने व्यवस्था गर्ने चाहिँ कार्यक्रम राखेको छौँ। र ललितपुर उद्योग वाणिज्य सङ्घको अगाडिको प्राङ्गणमा दीपावलीको पनि हामीले कार्यक्रम राखेको छौँ। हामीले चाहिँ अनि ललितपुर महानगरपालिकाले जुन ललितपुरको चाहिँ पर्यटनको विकासको लागि जुन किसिमले हामीलाई सहयोग गरिराख्नु भएको छ, साथ सहयोग दिइराख्नु भएको छ, त्यही कारण चाहिँ हामीले चाहिँ यसमा विशेष गरी चाहिँ हाम्रो प्रमुखज्यूलाई नै, महानगर प्रमुखज्यूलाई नै राख्ने चाहिँ हामीले निर्णय गरेको छौँ।
नि तपाईँहरूको कार्यक्रम र डेट चाहिँ सेममा जुरेको भएर चाहिँ नि एउटै महानगरपालिकाको आयोजनामा है, तपाईँले चाहिँ नि एउटै हाम्रै महानगरपालिकाको आयोजनामा चाहिँ नि सबै एकै ठाउँमा बल्कमा बसेर हामीले सिङ्गल प्रोग्राम गरौँ भन्ने सोच्यो।
हजुर।
जुन चाहिँ तपाईँको थिम छ, जुन लाखे नाचहरू प्रदर्शन गर्ने, त्यसमा चाहिँ नि लाखे नाच पनि देखाउने त्यो कति गर्न सकिन्छ भनेर चाहिँ नि तपाईँ थोरै आउनुभन्दा अगाडि चाहिँ नि यो सन्दर्भमा किनभने चाहिँ मोहनजी कमन पात्र सबैसँग चाहिँ नि कमन पात्र भएकोले चाहिँ नि यो कार्यक्रम तालिका र थोरै चाहिँ नि बजेटिङहरूको पनि कुरा गर्नलाई चाहिँ मैले मोहनजीलाई चाहिँ थोरै जिम्मेवारी दिएको थिएँ।
मोहन
त्यो विषयमा चाहिँ नि हामी उद्योग वाणिज्य सङ्घ, ज्यापु समाज, नेवार समाज अनि त्यसमा पनि आज बौद्ध विहार आउनु भएको छैन, बौद्ध विहार समाजको केही कुरा केही पर्फर्मेन्सहरू छ भने चाहिँ नि एउटै ठाउँमा चाहिँ नि हामीले एउटै सिरियल राख्नलाई चाहिँ नि फेरि पुनः एकचोटि चाहिँ हामी बैठक बसेर मैले यो खाका तयार गर्न चाहिँ नि मोहनजीलाई थोरै जिम्मेवारी दिएको थिएँ। त्यो हिसाबमा चाहिँ हामी आन्तरिक मोहनजीले पनि अब आन्तरिक यो सरोकारवाला व्यक्तित्वहरूलाई चाहिँ नि समन्वय गरेर एउटा हामी खाका तयार गरौँ र तपाईँको प्रोग्रामलाई चाहिँ नि थोरै मोडिफाई गरेर महानगरतिर एट्याच गर्नु पर्ला है। त्यसमा चाहिँ नि एउटै कार्यक्रममा अनि त्यसमा पनि अब
एउटै कार्यक्रममा।
यो एड्रेस पनि हुन्छ,
उद्योग वाणिज्यले गर्ने जुन दीपावली त्यो स्वागत भइहाल्छ, किनभने चाहिँ त्यो भयङ्कर त्यो महोत्सवको चाहिँ नि हाम्रो त्यो एउटा पूजामा नै हुन्छ होला, एउटा राति दीपावली गर्ने भनेपछि चाहिँ त्यो सबै चिज चाहिँ नि एकै ठाउँमा ल्याएर एकै ठाउँमा गर्नलाई चाहिँ नि हामीले विगत भोलि पर्सि नै है मोहनजीसँग बसेर चाहिँ नि ल सबैसँग सरोकारवालासँग बसेर चाहिँ एउटै खाकामा जान र एउटै बास्केटमा बसेर र ललितपुर महानगरपालिकाको आयोजनामा यो कार्यक्रम सम्पन्न गरेर चाहिँ नि मैले यहाँहरूलाई चाहिँ नि विनम्र आग्रह अनुरोध र आग्रह पनि गरेँ है। किनभने चाहिँ नि छुट्टा छुट्टै गर्दाखेरि हामीलाई इकोनोमिकली पनि प्रब्लम, ठाउँ पनि प्रब्लम, अनि हाम्रो मेजोरिटीमा पनि धेरै प्रब्लम हुन्छ है।
बाजी नै भयो।
हामीले बाहिरबाट देखिँदाखेरि चाहिँ हामी चाहिँ कस्तो त सबैले छुट्टा छुट्टै गरिदियो भन्दाखेरि चाहिँ नि मैले फेरि विनम्र अनुरोध गरेँ कि ललितपुर महानगरपालिकाको आयोजनामा हाम्रो जति पनि सरोकारवाला सङ्घ संस्थाहरूले चाहिँ नि संयुक्त रूपमा चाहिँ नि वर्ल्ड टुरिज्म डे मनाउँ र यसलाई चाहिँ नि भव्यताका साथ मनाउँ भन्ने चाहिँ नि आजको निष्कर्ष निकाल्दै मैले चाहिँ नि कार्यक्रमको खाँचा र यसको बजेटिङ मैले अघि पनि भनिहालेँ, बजेटिङ चाहिँ थोरै हामीसँग कमी छ। बजेटिङलाई चाहिँ नि त्यही बजेटिङको तेरेफेरमा बसेर चाहिँ हामीले काम गर्नुपर्ने अवस्थामा चाहिँ नि बजेटिङ सहित चाहिँ हामीले कार्यक्रम गर्न मैले यहाँहरूलाई चाहिँ नि विनम्र आग्रह गरेँ। किनभने चाहिँ नि कार्यक्रम बजेटले मात्रै हुने हो भने विगतमा चाहिँ नि गरिरहेको ललितपुर महोत्सव वा चाहिँ नि हामीले चाहिँ नि अस्ति रिसेन्टली गरेको 19 वटाको महोत्सव र 6 वटाको महोत्सव चाहिँ नि बजेटमै गर्ने हो भने चाहिँ नि गर्न सकिँदैन। किनभने चाहिँ नि हामीले दुई तिनवटा प्रपोजल अहिले आइरहेको छ।
पैसाले पुग्दैन, जति पैसा पनि पुग्दैन।
एउटा सानो एक दिनको सांस्कृतिक कार्यक्रमलाई 80-90 हजारको हामीलाई चाहिँ नि प्रस्तावनाहरू छ र जुन चाहिँ नि हामीले कार्यक्रम गरिरहेका थियौँ गर्दा टुरिज्म डेकोमा पनि गरेको त्यो पैसाले नै किन्ने हो भने त्यो मेरो विचारमा 50 लाखले पनि भ्याउँदैन होला है।
आउँदैन।
त्यही भएर चाहिँ नि हाम्रो यी सङ्घ संस्था जुन महानगरलाई चाहिँ नि चिनारी दिनुपर्छ, महानगरलाई एउटा चाहिँ टेवाको रूपमा र हाम्रो सम्पदा संस्कृति बचाउनुपर्छ भनेर चाहिँ जुन तपाईँहरूले चाहिँ अग्रसर भूमिका लिएर चाहिँ महानगरलाई सहयोग गरिराख्नु भएको छ, त्यो सहयोग चाहिँ नि यसपालि पनि निरन्तर पाओस् र यो विषयमा चाहिँ नि थोरै चाहिँ नि हामीले पूर्ण रूपमा यसलाई खाका तयार गर्न चाहिँ मैले मोहनजीलाई अनुरोध गर्दै
होइन, अरू कुनै केही कुरा छ भने
अरू केही कुरा छ भने चाहिँ नि राख्नु हुन चाहिँ मैले
र मोहनजीले नै राख्नु पऱ्यो कुरा। अब यो जुन आएको छ
पनि बजेट आएको थियो हामीलाई, यसपालि बजेट छैन। यही बजेटको सेरोफेरोमा बस्ने भएकोले चाहिँ हामीले सोचेको अनुसार चाहिँ बजेट चाहिँ हुँदैन भन्ने कुरा पहिले हामीले बुझ्नुपर्छ। यति बजेट हुँदैन भन्ने कुरा आउँछ। अब दिनेश अघि कुरा गरेको पाटन टुरिज्म पनि गरेको छ। अब दिनेले यहाँ आउनु भनेको के भ्याएन भनेर भन्नुभयो। एकछिन म पाटन टुरिज्मको विषयमा उहाँसँग पनि सल्लाह गर्छु। त्यही पनि अरू अरू पनि प्रोग्राम गर्ने भन्ने कुरा छ। त्यो हाम्रो कार रेस अनि त्यो रोड रेस यिनीहरू त गर्ने नै भनेको छ। कल्चर प्रोग्रामको लागि मात्र अब हामी यो सबै के के छ सबै म आज 2 दिनमा सबै कलेक्सन गरेर अनि बजेटिङ गरौँला अनि सँगै बसेर यसरी गर्ने भन्ने कुरा तयार गर्छु कि त्यति बेलामा सजिलो हुन्छ।
एउटै बढ्नु बस्यो भने राम्रो पनि देखिन्छ,
भ्याएको
उसलाई रचाउने काम नै गर्छ। त्यो बेलामा हामीले दानको डाक्नुपर्ने हो, त्यही बेलामा 9 गतेको
यो इन्फर्मेसन चाहिँ त्यो प्रोग्रामहरू हुन्छ भनेर त्यसको दिनको लागि चाहिँ टुरिस्टहरू चाहिँ नि पठाइदिनु भनेर चाहिँ एउटा चाहिँ टुर्स एन्ड ट्राभल्सलाई 9 गते।
त्यो पनि उनीहरूलाई पनि डाक्नु पऱ्यो मिटिङमा, ट्राभलहरूलाई भयो,
त्यो दिनको केही चार्ज।
भएका सम्पूर्ण विभिन्न सङ्घ संस्थाका मान्छेहरूलाई मुरी मुरी धन्यवाद दिँदै आउँदै गरेको यो विश्व पर्यटन दिवस भव्य रूपमा सफल पार्न हामी एकमत एक मना भएर चाहिँ एउटा ललितपुरलाई चिनाउने काममा लागौँ र यो चिनाउने काममा हामी सबै जसरी पोहोर परार यसरी लाग्नेछौँ भन्दै म चाहिँ हाम्रो यो पर्यटन महोत्सव चाहिँ सफलताको लागि चाहिँ हाम्रो संयोजकज्यूलाई राजेन्द्र महर्जनज्यूलाई चाहिँ अनुरोध गर्दै आजको बैठक यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।